कहाँदेखि हो?
म काठमाडौँदेखि।
हजुर कहाँदेखि बस्नु होइन, नेपाल कहाँ बस्नुहुन्छ हजुर?
काठमाडौँ।
किन र यति राति राति गाजल लाउनु भएको?
गाजल कि एकदम होइन, त्यो भन्दा पनि त्यो हार्ड लाइटहरू हुन्छ नि त।
तर राम्रै देखिनु भएको छ हौ, कस्तो कपाल पनि टक्क मिलेको रहेछ अनि कति गोरी पनि हुनुहुँदो रहेछ। अनि कहाँ भन्नुभयो अरे?
काठमाडौँ।
होइन के घर कहाँ भनेको के हजुरको घर कहाँ हो? अनि तपाईँको नाम?
धनगढी। धनगढी, धनगढी थाहा छ?
मान्छे राम्रै हुँदो रहेछ, कस्तो नाम सोध्नु मन लाग्यो कि मलाई।
हो।
कस्तो गोरी क्या, कस्तो राम्रै, मलाई लास्टै मन पर्यो क्या।
धनगढी थाहा छ? हो।
घर कहाँ भनेर सोधेको थिएँ? घर चाहिँ कहाँ हो हजुरको?
सुदूरपश्चिम धनगढी।
हजुर क्वेसन गरिरहेको छु हो, एन्सर दिनु न।
सुदूरपश्चिम धनगढी। हजुरले नसुन्नु भयो?
कसैलाई केही सोध्दैछ भन्दा एन्सर दिनुपर्छ क्या।
त्यही त, म सुदूरपश्चिम धनगढी भन्दैछु त।
प्लिज घर कहाँ हो यति भनिदिनुहोस् कि घर कहाँ हो भनेर।
उफ।
थाहा छैन? आफू जन्म बस्ने भने पनि थाहा छैन।
धनगढी थाहा छ? उफ यार, त्यो बक निकाल्नु त, चस्मा चस्मा निकालेर कुरा गर्नु त यार, म साइको भइसकेँ।
कस्तो मान्छे राम्री मात्रै भएर हुँदैन रहेछ कि, मान्छे राम्री मात्रै भएर हुँदैन रहेछ। घर कहाँ हो भनेर सोधेको। प्लेन चढ्ने भन्नुभएको? घर कहाँ हो भनेको त हजुर घर कहाँ भनेको प्लेन चढेर चाहिँ कहाँ जाने भन्नुभएको हो?
प्लेनमा चढेर एक घन्टा लाग्छ धनगढी। उफ, कस्तो मेरो टाउको दुख्यो कि मेरो कुरा सुनिदिनु होइन कि तपाईँ मात्रै बोलिराख्नु के?
धर्मीले मौका मिलेको बेलामा झन् कस्तो कस्तो बोल्नु भएको, झन् घर सोध्छु जब घर सोद्धा पनि नभन्ने
कुन दिनको लगन जुरेछ यार।
मान्छे चाहिँ यति राम्री, बुद्धि चाहिँ कहाँ कहाँ।
हे भगवान्, कि मलाई जवाब रिप्लाई गर्न दिनु कि आफै कुरा गर्नु के?
जब घर त सोधे हो, ए भगवान् घर कहाँ हो हजुर त्यति भन्नु, घर कहाँ हो हजुरको भन्नु न, यति मात्रै भन्नु, यति मात्रै सोधे हो। ल ल ल भन्नु, सरी म बोलिनँ अब। ल
मेरो घर सुदूरपश्चिम धनगढी।
ल मैले भने त म बोल्दिनँ, तर एन्सर चाहिँ दिनु न।
होइन, म साइको हो कि उतापट्टि साइको हो यार?
बस यति भनिदिनु कि, यति भनिदिनु कि घर चाहिँ कहाँ हो,
मेरो घर तल माथिको त्यो पहाडमा।
घर कहाँ हो? ओहो ओहो, कस्तो राम्रो भएर बस्नु भएको छ, नागिन हो बाबु, कस्तो राम्री।
आटामाजी सटकली। त म साइको भइसकेँ यार।
ए साइड जुराको भन्नुभएको?
साइड चाहिँ बिग्रिया जस्तो लागिरहेछ आज।
ए साइड जुराएर मसँग बोल्न आउनुभएको? ए ल ल ल, म सरी सरी सरी, कस्तो सँगै बोलिसक्यो। पहिला हजुर बोल्नु अनि म बोल्छु है त। घर कता भन्नुभयो हजुरको?
सुदूरपश्चिम धनगढी।
जस्तै मेरो घर स्याङ्जा हो, हजुरको घर चाहिँ कहाँ? हजुर मेरो घर हजुर सिन्दुर हाल्दै भन्नुभएको? ल प्लिज, म लास्ट एकचोटि क्वेसन सोध्छु, एक मात्र एकचोटि सोध्छु, मैले आएबाट एउटै क्वेसन सोधिरहेको छु, हजुरको घर कहाँ हो यति भनिदिनुहोस्
कुरै नसुन्ने मान्छेसँग सिन्दुर हालेर के मेरो आफ्नो लाइफ पनि ड्यामेज गर्नु छ? लास्टचोटि भन्दैछु, नत्र म यहीँबाट घुसेर नि तपाईँलाई पेस्तोल हानिदिन्छु यार।
प्लिज प्लिज प्लिज। मैले मात्र सोधे हो, घर कता हो हजुरको भन्नुहोस् त।
सुदूरपश्चिम धनगढी।
कस्तो घर भन्नु न, के सुरुरुरु कुरुरुरु भन्नुभएको? प्लिज हेर्नु हजुर, हजुर प्लिज होइन नरिसाउने क्या प्लिज।
प्लिज यार, हस्पिटलमा गएर कान चेक गराएर आउनु त।
हजुर रिसाएको राम्रो देख्ने, यस्तो ग्याजल लगाएर चिटिक्क परेर बस्नु भएको छ, घर चाहिँ कहाँ भनिदिनु त प्लिज please.
हजुर, यहाँ नेपालमा guys कुन चाहिँ छ?
I want know your हजुर के भन्नुभएको?
फर्स्ट हजुर गएर हस्पिटल गएर चेक गराएर आउनु त, कानको इलाज करके आओ यार।
के कान, ए कान देखेको छैन साथी, कान देखाउनु न, कान नसुन्ने होला कि होइन।
कान के इलाज करवा के आओ यार। ये कौन है?
प्लिज प्लिज तपाईँको नाम के हो यति भन्नुहोस् ल, घर नभन्नुहोस् ल, छोडिदियो ल, घरको क्वेसन छोडिदियो ल। तपाईँको नाम के हो भन्नु त?
रेणुका सिंह।
जस्तै मेरो नाम बेल, सरी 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 सरी, के भन्नुभयो अरे? किन हो र यस्तो गर्नुभएको मलाई प्लिज।
यार बेल्जियम वल्ला, मैं कसम से, मैं बेल्जियम में घुस के ना तुमको मार के आऊंगी कसम से।
ओहो ल ल सलाम वालेकुम, कस्तो हजुर कस्तो अभी के बोल्नुभएको होला, म त्यो भाषा बुझ्दैन नि।
क्या इरिटेट कर रहे हो यार?
यति भनिदिनु, यति भन्नु ल, अब यति यति भन्नु, सिङ्गल हो कि मङ्गल नेपाल?
समझ नहीं आ रहा है। नेपाली में बात कर रही थी, तुमको समझ नहीं आ रहा था।
अभी अभी के भयो अभी
अब मैं हिंदी में बात कर रही हूँ, वो भी समझ नहीं आ रहा है। या तो तुम अपनी सुनो, अपनी बात करी जाओ, या मेरी बात भी सुन लो।
सुन्नु न, मैले हजुरलाई सोधेको हो, मैले सोधेको हजुर नेपाल हो। अब म मेरो क्वेसन, अब नेपाल घर कहाँ थियो? अब हजुर क्वेसन, हजुर नेपाल घर नेपाल हो कि कता पाकिस्तान इन्डिया कता हो? यो हिन्दी बोल्ने थाहा छैन कहाँदेखि हजुर? ल यति भनिदिनु नि त ल, नरिसाइकन भन्नु न। यस्तो राम्री हुनुहुन्छ अनि रिसाउनुहुन्छ?
कान खोलेर सुन्ने अब।
प्लिज कान मैले घर सोध्दैछु तपाईँ कान घर सोध्दैछु तपाईँ, घर सोध्दैछु मैले तपाईँलाई कान पहिला यस्तो गर्नु न, तपाईँ सुन्नु त, सुन्नु न, तपाईँले मलाई पहिला साथी बनाउनु।
लास्ट टाइम बोल रही हूँ। वाह, लास्ट लास्ट। सुन्दर सुदूर पश्चिम धनगढी यार, माँ कसम।
ओके अब भन्नु ल, म अब साथी पनि भइसकेँ हजुरको। ल प्लिज घर कहाँ भनिदिनुहोस्।
यार, कस्तो कान होला यार, म तलको तपाईँको त्यो तलको गेडा सेडा उडाइदिन्छु है।
प्लिज प्लिज, घर म जस्तै यति यति भन्छु, यति मात्रै। मैले जस्तै म स्याङ्जा जन्मेँ होइन, स्याङ्जा जन्मेर म पाल्पामा हुर्केँ।
एउटा पेस्तोल ल्याउनु त गाइस, बेल्जियमको गेडा सेडा उडाइदिन्छु अनि बल्ल होसमा आउँछ।
त्यसरी नै हजुर अहिले काठमाडौँ कता हुनुहुन्छ होला, तर पहिला पहिला हजुर जन्मेको चाहिँ कुन ठाउँ हो त्यति भनिदिनु न। घर कता भन्नु न प्लिज।
भने त म सुदूरपश्चिम धनगढी,
तपाईँको नामका हजुर
सुन्दर सुदूरपश्चिम धनगढी,
कस्तो हजुर कति सुन्दर हुनुहुन्छ, तर कहाँ हो घर चाहिँ भनेको के? अब घर पनि के भन्न सक्नुहुन्न?
तलको पहाडमा, तल्लो पहाडीको पहाडमा मेरो घर।
कस्तो कस्तो के भन्नुभएको म केही बुझेको छैन। ल यति भन्नु त, कुर्सी चाहिँ कहाँबाट किन्नुभएको? सेम सेम रहेछ। ल कस्तो कस्तो तपाईँ प्लिज प्लिज, मान्छे यस्तो राम्री, मान्छे यस्तो राम्री हुनुहुन्छ, घर कहाँ यति भनिदिनु नि त।
कस्तो खोया जस्तो यार, कसम से यार, कस्तो खोया जस्तो, कस्तो इरिटेट पारेको कि बेल्जियम। ओफ यार, कहाँ गएर हे भगवान, म त
ए आम्मामामा, चप्पल के गर्नुभएको हो? आफूले आफूलाई पिट्नुहुन्छ त।
पागल भइसक्यो।
कस्तो कस्तो तपाईँलाई अब तपाईँलाई सुन्नु, तपाईँलाई यस्तो अब एउटा क्वेसन सोधेको छु, हजुरको घर कहाँ हो अनि तपाईँको नाम के हो भनेर।
यति राम्री बनेर आएको के फाइदा यार, मान्छेले मलाई साइको बनाइदिइसक्यो यार। भोलि मलाई मेन्टल हस्पिटलमा जानुपर्छ।
प्लिज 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 प्लिज, तपाईँको घर कहाँ यति भनिदिनुहोस् ल।
अलरेडी म एन्जाइटी पेसेन्ट हो यार।
म चुप, म सरी, ल म ल मैले सोधेँ, ल ल सुन्नु, हजुरको नाम, हजुर नाम के भन्नुभयो त?
ऊ त्यहाँ पुतलीबारी मेरो घर, पुतलीबारी, पुतलीबारी।
ल ल नाम रेणुका रहेछ। ल रेणुका, हजुरको घर कहाँ भनिदिनुहोस् ल।
गाइस, निम्बु निचोड्ने कसैसँग त्यो मेसिन छ?
म चुप लागेँ, म चुप लागेँ, म चुप लागेको।
कसम से यो बेल्जियमको दुईटा गेडा नि मेसिनमा पेलिदिनुपर्छ, अनि बल्ल दिमागमा सही आउँछ, अनि त्यसपछि बल्ल सही जवाब दिन्छ।
अब भन्नु नि त, हजुरको घर कता हो प्लिज? हजुरको घर कता हो यति भनिदिनुहोस् के। तपाईँ एउटा क्वेसन सोधेको छु, हजुर उटपट्याङ उटपट्याङ कुरा गर्नुहुन्छ। घर कता?
कति यार, प्याट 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 एउटै कुरा बोलेको।
ल म चुप लागेँ। ल एकछिन एकछिन चुप, एकछिन चुप, एकछिन चुप, एकछिन चुप, एकछिन चुप, एकछिन चुप।
चेन्ज करो, चेन्ज करो, समझ आता है? हिंदी समझ आता है तुमको?
होइन कि कस्तो होइन, कुन भाषा बोल्नुहुन्छ म त बुझ्दैन त।
अब लास्ट चोटि भन्दैछु, मा कसम, अब लास्ट चोटि भन्दैछु, नत्र म यो मोबाइलै फोडेर गइदिन्छु।
घर कता हो भन्दैछु प्लिज। अब एउटा घर भन्नु त, घर कहाँ भनेर भन्न सक्नुहुन्न?
एकचोटि पानी पिउँछु यार, मा कसम, मेरो शरीरको पानी नै चुसेर पिइसक्यो यार मान्छेलाई यत्रो जवाब दिँदा दिँदा।
कस्तो खालको कस्तो खालको कस्तो घर कता हो
घर मेरो सुन्दर सुदूरपश्चिम धनगढी।
तपाईँको? घर कता हो भन्नुहोस् प्लिज प्लिज, घर कता हो यति भनिदिनुहोस्।
ए मा यार, प्लिज प्लिज यार, बेल्जियम
जस्तै मेरो घर स्याङ्जा हो, म स्याङ्जा हुर्केर पाल्पा बसेर अहिले म फिलहाल बेल्जियममा छु। त्यस्तै हजुर कता हो भन्नुहोस् त। नमस्ते गर्नुभयो कि नमस्ते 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 नमस्ते।
बझाङ्गीको छोरी हो, रन्काएर पेस्तोल ठोक्दिन मन लागिरहेछ यो बेल्जियमलाई, कसम से यार, टु मच इरिटेट यार।
मेरो फेरि जुनियर नमस्ते। कस्तो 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 प्लिज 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 भन्नु न तपाईँको घर कहाँ?
ठोक्दिम यताबाट म ठोक्दिम।
म हजुरलाई भेट्न चाहन्छु कि प्लिज। कस्तो राम्रो हुनुहुँदो रहेछ क्या, घर कहाँ यति भनिदिनुहोस् न।
कानको इलाज गरेर आऊ यार पहिला, सस्तो।
घर कता हो यति भनिदिनुहोस्।
आऊ, तिमी कता छौ?
म हजुरको लागि बेल्जियम छोडेर म नेपाल आउने कुरो गरेर तपाईँको घर कहाँ हो त्यति भन्न सक्नुहुन्न?
बेल्जियम छैनौ तिमी? बेल्जियमबाट इधर आऊ यार प्लिज। तिमी नेपाल आऊ, म तिमीलाई फ्रीमा हस्पिटलको सबै सबै म बेहोर्छु।
प्लिज नेपाल, प्लिज म नेपाल आउँछु क्या, म हजुरलाई भेट्न आउँछु प्लिज। नेपाल घर कता हो यति भनिदिनुहोस् त। घर कता हो भन्नुहोस् न प्लिज प्लिज, घर कता भन्नु त। मसँग बिहे गर्नुहुन्छ?
यस्ता कान नसुन्ने बहिरासँग बिहा गर्छु म जिन्दगी झन्ट।
यस्तो प्लिज प्लिज प्लिज, घर कता यति भन्नुहोस्, घर कता यति भन्नुहोस् त
यस्ता कान नसुन्ने बहिरासँग म बिहा गर्छु होला यार।
प्लिज। तपाईँ के दिमाग ठिक छ हजुरको, माने मैले त हजुरको दिमाग छैन, तर पनि म एक्सेप्ट गर्छु कि कस्तो कस्तो कुरा गर्नु, घर कता भन्नु न, मात्र घर कता भन्नुहोस् त प्लिज।
गेडा जस्तो जिन्दगी यार तेरे यार। तपाईँको कानमा तपाईँको दुईटा गेडा पसेको हो नसुन्ने?
हेलो, खाना यता खाने, यताबाट खाना खाइदिने, खाना यताबाट खाइन्छ, यताबाट होइन, यताबाट चुन्ने हो, चुन्ने बेला बेलामा घिउ निकाल्ने हो, खाने चाहिँ यताबाट हो क्या।
खाना यता खाएको अनि तपाईँको त्यो दुईटा टमाटर आलु चाहिँ के कानमा घुसेको छ नसुन्ने?
प्लिज प्लिज, अरू कुरा नगरौँ हामी, अरू कुरा नसुन्नुहोस्, सुन्नु, अरू कुरा नगरौँ।
तलको दुईटा गेडा चाहिँ कानमा घुसाएको हो नसुन्ने गरी।
हजुर घर कता भन्नुहोस् त,
अबको 5 मिनट अझ म यस्तै बस्यो भने मा कसम गाइस, काठमाडौँ आएर म मेन्टल हस्पिटल जानुपर्छ यार।
मात्र घर कता यति भनिदिनुहोस्, मात्र घर। अरू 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 एन्सर दिनुहुन्छ। ल कता हे घर आपका भन्नुहोस्।
ऊ त्यो पनि बुझिनँ,
घर कता हे, कता हे, हिन्दीमै भन्नु ल प्लिज।
यो के हो कता है बुझिनँ मैले अघिदेखि एउटै घर कता घर कता कता।
घर कता हे, ए कता ठिक छ ठिक छ ठिक छ ठिक छ ठिक छ। तपाईँको नाम चाहिँ के भन्नुहोस्, यति भन्नुहोस्। तपाईँको नाम के हो यति त भन्नुहोस् प्लिज।
रेणुका सिंह ठकुरी भने त यार सुन न यार,
कस्तो कस्तो मान्छे मात्रै राम्रो रहेछ, जब एउटा नाम भन्न सक्नुहुन्न?
कसम से तपाईँको कानलाई म ठोकिदिन्छु है, यहाँबाट ठोकिदिन्छु मजाले।
अरे यार, सबैले हजुरको नाम जान्नलाई, हजुरको नाम जान्नलाई मान्छे कति तडपिरहेछ नि त। अब आफ्नो नाम भन्न सक्नुहुन्न?
गाइस मसँग injection छैन, नत्र बेल्जियमको कानमा कसम से मैले यत्रो लामो यत्रो लामो नि यस्तरी सुई लगाएर यस्तरी खोजिदिन्थेँ म।
Please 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 guys, please guys, guys please. मैले जति सोधेँ उहाँले भन्नु भएन। जब एउटा घर सोद्धा पनि भन्नुहुन्न, जब एउटा नाम सोद्धा पनि भन्नुहुन्न प्लिज।
गाइस
घर कता हो तपाईँको?
कसम से यार म यो
कस्तो अब एउटा घर भन्न सक्नुहुन्न तपाईँले? आफू जन्मेको ठाउँ थाहा छैन कि? आफ्नो जन्मेको ठाउँको माया लाग्दैन त्यसलाई?
मान्छे चाहिँ के हो कि यसको कान खराब हो कि के हो गाइस, एकचोटि चेक गर्नु पर्यो कि।
कस्तो तपाईँले यति धेरै माया गर्नुहुन्छ मैले।
चेक गरौँ त गाइस, कान खराब हो कि यो मान्छेको दिमाग खराब हो? होइन, यो मान्छेको चाहिँ दिमागै हल्लेको रहेछ कि। मलाई यस्तो इरिटेट पारिदियो यार, क्या है यार वल्लाही।
मजा आयो हजुरलाई?
ओफ,
मजा आयो हजुरलाई?
ठिक छ, नाइस प्र्याङ्क, तर
प्र्याङ्क मजा आयो।
ठिक छ, ठिक छ, ठिक छ, तर होइन कि अलरेडी म एन्जाइटी पेसेन्ट, तर साँच्चीकै दिमाग हल्लियो कि। ल ल, ठिक छ, गुड लक, यस्तै राम्रो गर्दै जानु ल।